आनन्ददायी निन्द्राको लागि यस्तो गर्नुहोस्। लकडाउनले गर्दा धेरैको निन्द्राको रुटिन बिग्रिरहेको छ। इम्प्रुभ गर्नको लागि यी कुराहरू ध्यान दिनुभयो भने तपाईले आनन्ददायी निन्द्राको महसुस गर्नुहुनेछ र निन्द्रामा जानुहुनेछ। नाराज गर्ने र हलचल मचाउने न्युज नहेर्ने र नपढ्ने। त्यसले गर्दाखेरि तपाईको दिमागमा विभिन्न कुराहरू खेलिरहन्छन् र निन्द्रा लाग्दैन। मोबाइल फोन प्रयोग नगर्ने र सुत्नु अगाडि मोबाइल फोन स्विच अफ गरेर सुत्ने गर्नुहोस्। यसले पनि तपाईहरूलाई आनन्ददायी निन्द्रा आउनेछ। सुत्नेको समय इनर्जी लेभलको कम गर्नु जरुरत पर्दछ। हलचल मचाउनेवाला समाचारले इनर्जी लेभल बढ्छ र निन्द्रा हराम हुन्छ। कुनै पुराना सफ्ट म्युजिक सुन्नुहोस्। भजन, शान्तिका गीतहरू सुन्ने गर्दा निद राम्रो आउँछ। लाइट बुक, नोभल पढ्नुहोस्, जुन किताबमा कुनै कुराको पनि सस्पेन्स नहोस्। त्यसपछि के होला भन्ने उत्सुकता नजागोस्। त्यसलाई पनि निन्द्रालाई निकै असर गर्छ। एकै खालको किताब जुनमा सस्पेन्स नहोस्। निद आएको छैन, के भयो होला भनेर सोच्दा सोच्दै घबराहट हुन्छ र निद नै आउँदैन। फेरि त्यो मान्छे एन्जाइटी, पेनिक अट्याक, डिप्रेसनको शिकारमा पुग्छ। यसको सरल तरिका यो हो कि बिस्तारामा तब मात्र जानुस् जब निन्द्रा आउँछ। निद नआएसम्म बेडमा नजानुहोस्। कुनै किताब पढिरहनु भएको छ भने कुर्सीमा बसेर पढ्नुहोस् र कुर्सीमा बसेर पढ्ने बानी बसाल्नुहोस्। बिस्तारामा बसेर नपढ्नुहोस्। बेडमा तब जानुहोस् जब निन्द्रा आउँछ। बेडको प्रयोग मात्र सुत्नको लागि गर्नुहोस्। मानिसहरू बेडको प्रयोग खानाको लागि, फिल्म हेर्नको लागि, पढाइ गर्नको लागि धेरै गर्ने गरेका छन्। तर यो गलत हो र दिमागमा त्यो म्यासेज जाँदैन, बेड सुत्नको लागि हो। यही म्यासेजले गर्दा तपाईहरूको निन्द्रा बिग्रिरहेको हुन सक्छ। बाँकी काम कुर्सीमा बसेर गर्नुहोस् र बेड मात्र सुत्नको लागि प्रयोग गर्नुहोस्। दिमागमा एउटा सिग्नल आउँछ, बेडको मतलब निन्द्रा, निद। त्यस्तै गरी साँझको समयमा तपाईले के खाइरहनु भएको छ भन्ने कुराले पनि निदलाई असर गर्छ। स्पेसल चिया, कफी, कोल्ड ड्रिङ्क्स, चक्लेटमा क्याफिन हुन्छ। क्याफिन यस्तो चिज हो जसले निद आउनमा रोक्दछ र निद हराम गरिदिन्छ। क्याफिन तोड्नको लागि शरीरलाई 5 देखि 7 घण्टा समय लाग्छ। सुत्नेको समयभन्दा 7-8 घण्टा पहिले नै क्याफिन जन्य कुराको प्रयोग गरौँ। कतिपय त नबुझेर खानापछि चक्लेट खाने बानी पनि छ। तपाई पनि पर्नुभयो होला। यो कुरा ध्यान दिनुहोस्। क्याफिन र निकोटिन जन्य कुराको प्रयोग नगर्नुहोस्। चिया, कफी, चक्लेट, चुरोट। त्यस्तै गरी अर्को पोइन्ट रहेको छ, हेभी खानाले पनि एसिडिटी हुन थाल्छ। मसलादार, स्पाइसी, फ्याटीवाला हुन्छ, यसले एसिडिटी हुन थाल्छ। एसिडीको रिफ्लेक्सले निद खराब गरिदिन्छ। रातको खाना लाइट हुनु जरुरत छ, धेरै हेभी हुनु हुँदैन। त्यस्तै गरी अर्को कुरा हो एक्सर्साइज। साँझ पर्नु अगावै नै तपाईले एक्सर्साइज गर्नुहोस्। एक्सर्साइजको पनि महत्त्वपूर्ण कुरा यो छ कि रातमा नगर्नुहोस्, लेट इभिनिङमा पनि नगर्नुहोस्। एक्सर्साइजले पनि एक तरिकाले स्टिमुलेट गर्दछ। सुबहमा ज्यादा, बिहानीमा ज्यादा एक्सर्साइज गर्दा शरीर थाक्छ र निद आउँछ। निन्द्राको लागि औषधिको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर पहिले आफ्नो लाइफस्टाइल परिवर्तन गर्नुहोस्। यसैले ठिक भयो भने त झनै बढी राम्रो हुन्छ। रातमा निन्द्रा आएन भनेर मानिसहरू दिउँसै सुतिदिन्छन्। यो त झन ठुलो रोग हो र झनै खराब बानी हो। दिउँसो सुत्नाले रातको निन्द्रा पनि दिक्कत हुन्छ। रातमा निद आउँदैन र मनमा कुराहरू खेलिरहन्छन् र निन्द्राको रुटिन टाइम टेबल बिग्रिन पुग्दछ। रातमा निन्द्रा लागेको छैन भने दिनमा सुत्ने बानी बिल्कुल हटाउनुहोस्। निन्द्राको जुन केमिकल हुन्छ त्यो एक एकुमुलेट हुँदै जान्छ। रातमा सुत्ने समयमा ज्यादा फाइदा हुन्छ। त्यसैले आजैदेखि अहिल्यैदेखि दिउँसोमा सुत्ने बानी हटाउनुहोस्। यो सबै गरेर पनि भएन भने साइकेट्रिस्टकोमा जानुहोस् र ओखती खानुहोस्। ओखती केही समयको लागि प्रयोग गर्नुहोस्। आफ्नो मर्जीले ओखती प्रयोग नगर्नुहोस्। कोही साइकियाट्रिकको जरुर सल्लाह लिनुहोस्। धेरै नै बुझ्नुभयो होला यस विषयमा। पछिल्लो समय लकडाउनले गर्दा होस् या कुनै पनि काममा व्यस्तताले गर्दा मानिसहरूको निन्द्राको रुटिन बिग्रिरहेको छ र अनिद्राका कारण धेरै मानिसहरू पेनिक एट्याक यानि कि एन्जाइटी डिसअर्डर, त्यस्तै गरी डिप्रेसनको शिकार भइरहेका छन्। मानसिक तनाव, मानसिक रोगहरूमा रुमल्लिरहेका छन्। यी कुराहरूलाई आजैदेखि अहिलेदेखि अपनाउनु भयो भने तपाईँको जीवन सुध्रिनेछ र आनन्दमय हुनेछ। जय होस्। ओम नमः शिवाय।